nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले विज्ञ समूह बनाउने सम्बन्धमा संविधान संशोधन गर्न संसद बैठक बस्न सकेन, विज्ञ समिति बनाउने सुझाव दिन समिति गठन शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। विशेषज्ञ समितिको क्षेत्राधिकार तोक्न कार्यदल शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, राज्य पुनर्संरचना आयोगको सट्टा विशेषज्ञ समिति बनाउन प्रमुख तीन दल सहमत भए पनि क्षेत्राधिकारको विषयका कारण बुधबार संविधानको 11औं संशोधन गर्ने विषयमा सहमति जुट्न सकेन। दलहरूले विशेषज्ञ समितिको क्षेत्राधिकारबारे टुङ्गो लगाउन 6 सदस्यीय कार्यदल बनाउने सहमति गरेका छन्। शान्ति मन्त्रालयमा बुधबार बसेको तीन दलका शीर्ष नेताहरूको बैठकले विशेषज्ञ समिति बनाउने गरी संविधान संशोधनको सहमति गरेका थिए। तर माओवादी उपाध्यक्ष मोहन वैद्य किरण पक्ष र संविधान सभाका विभिन्न ककस समूहले विशेषज्ञ समितिको क्षेत्राधिकार टुङ्गो नलगाई संविधान संशोधन गर्न असहमति जनाएपछि तीन दलको बैठक साँझ संविधान सभा भवनमै बसेको थियो। सोही पत्रिकाले सूचना टाँसेर संसद बैठक स्थगित, संविधान सभाबारे सुनवाई मंसिर 8 मा हुने, पशुपतिको छाना भत्कने अवस्थामा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राज्य पुनर्संरचनाबारे विशेष समिति जनजाति सभासद विरोधमै शीर्षकको समाचारमा नागरिक लेख्छ, एमालेका जनजाति सभासदको विरोधले राज्य पुनर्संरचना आयोगको सट्टा विशेषज्ञ समितिको व्यवस्था गर्न अन्तिम संविधान संशोधन गर्ने प्रयास बुधबार पनि विफल भएको छ। यसअघि विरोधमा रहेका माओवादी उपाध्यक्ष मोहन वैद्य पक्षधर सभासद संशोधन प्रक्रिया अगाडि बढाउन सहमत भए पनि जनजाति सभासदका अडानले संसद बैठक नै सूचना टाँसेर स्थगन गरिएको छ। चियापानमा 27 लाख प्रधानमन्त्री भट्टराई खर्चिला अर्को समाचारमा सोही पत्रिका लेख्छ, मितव्ययी प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चियापानका लागि खर्च गरेको रकममा पनि ऐतिहासिक रेकर्ड बनाएका छन्। प्रधानमन्त्री बने लगत्तै मितव्ययी हुने घोषणा गरेका उनले 2 साता अघि मात्र चियापानमा करिब 27 लाख रुपैयाँ खर्च गरे। यो अघिल्ला प्रधानमन्त्रीहरूले गर्ने खर्चभन्दा निकै बढी हो। भट्टराईले केही दिन अघि मात्रै 49 मन्त्रीको कीर्तिमान राखेका थिए। अघिल्ला प्रधानमन्त्रीलाई उछिनेर 44 जना परामर्शदाता राख्ने कीर्तिमान पनि भट्टराईको नै रहेको छ। सोही पत्रिकाले नक्कली यात्रुको राहदानी कर्मचारीको खल्तीमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नङ्ग्याइए वा नाङ्गिए बाबुराम भनी विश्लेषणात्मक समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत माओवादीले पार्टीभित्र प्रधानमन्त्री बन्न लायक दर्जनौं नेता देखाए पनि जनताले योग्य ठानेका दुई नेता मात्र हुन्, पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई। तर पछिल्लो परिस्थितिले डाक्टर भट्टराईलाई पनि पूर्णतः नङ्ग्याइदिएको छ। उपाध्यक्ष द्वय मोहन वैद्य र नारायण काजी श्रेष्ठमा प्रधानमन्त्री चलाउने उचाइ आजसम्म देखिएको छैन। वैद्यले पछिल्लो समयमा अख्तियार गरेको उहाँकै पार्टीका नेताहरूका शब्दमा कट्टरपन्थी र अव्यवहारिक नीतिका कारण उहाँलाई आफ्नै पार्टीले प्रधानमन्त्री मान्न सक्दैन। पछि एकता गर्दै माओवादीमा आएका श्रेष्ठले पार्टीमा पकड बनाउन सकेको देखिँदैन। महासचिव रामबहादुर थापा बादलको अवस्था वैद्यको भन्दा पनि कमजोर रहेको बताइन्छ। 50% आरक्षणको मधेसी शर्त शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सत्तारूढ संयुक्त मधेसी मोर्चाले सरकार समक्ष सबै सरकारी सेवामा समावेशी आरक्षण सिट बढाएर 50% पुर्याउने व्यवस्था थप्नुपर्ने लगायत 10वटा शर्त राखेको छ। मन्त्री परिषदले सरकारका आरक्षण दिन बाँकी सेवालाई समेत समावेशी बनाउन केही नेपाल ऐन संशोधन गर्न संसदमा विधेयक दर्ता गरेको थियो। तर मधेसी दलहरूले आरक्षणमा थप अडान राखेपछि सरकारले छुट्टै समावेशी ऐन बनाउन संसदमा विचाराधीन विधेयक फिर्ता गरेको छ। कानून मन्त्रालयले समावेशी विधेयक बनाउन विभिन्न मन्त्रालयसित राय माग्ने क्रममा मधेसी मोर्चाका तर्फबाट मन्त्रीहरूले नयाँ अडान राखेका हुन्। सोही पत्रिकाले डेनिस ब्यान्ड MLTR बुधबार काठमाडौँ आइपुग्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चिनिया जहाज अनुपयुक्त शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपाल वायु सेवा निगमले खरिद गर्ने प्रक्रिया अगाडि बढाएको चिनिया विमान Y-12 र MS-60 नेपालका लागि उपयुक्त नहुने देखिएको छ। विगतमा ल्याइएका चिनिया विमानले राम्रो उडान गर्न नसकेका कारण नेपालका लागि ती विमान उपयुक्त नहुने ठहर विज्ञहरूको रहेको छ। नेपालमा पहिलो पटक सन् 1992 तिर नेपाल एयरवेजले भित्र्याएको चिनिया विमान Y-12 4 वर्षमै काम नलाग्ने भयो। त्यो विमान 60,000 पटक उडान।
त्यो विमान 60,000 पटक उडान अवतरण पछि कामै नलाग्ने भएको थियो। यस्तै यति एयरलाइन्सले चीनबाट ल्याएको Y-12 विमान पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कबाडीका रूपमा थन्किएको छ। सोही पत्रिकाले प्राविधिक टोली शिविरतिर जम्बोसँगै सिंहदरबारमा ह्वात्तै बढ्यो भिड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजस्व छलीमा ठेकेदार आयातकर्ता संलग्न शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता नभएका थोक व्यापारीलाई सामान आयात गरिदिने ठेकेदार आयातकर्ता कम्पनी मार्फत ठूलो मात्रामा भ्याट तथा आयकर छली हुने गरेको तथ्य पत्ता लागेको छ। वस्तु तथा सेवा आयात गर्ने कम्पनीहरू अनिवार्य रूपमा भ्याटमा दर्ता हुनुपर्ने नियम अनुसार स्थापित कम्पनीले सामान आयात गर्ने तर भ्याटमा दर्ता नभएका कम्पनीलाई सामान दिँदा बिल नकाट्ने प्रवृत्ति पछिल्लो समय बढेको छ। सोही पत्रिकाले मुआब्जा विवादले द्रुत मार्ग र प्रसारण लाइन प्रभावित, मजदुरदेखि आधा दर्जन उद्योगको मालिकसम्म शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.